यस्तो बनाऊ घर, कसैलाई निर्देशन होइन। हाहा प्यार कता गयो जगतमा, कस्तो चलन चल्ती भो, यी वृद्धाश्रम गाउँमा किन बने, कसको कति गल्ती हो। राख्नु हुन्न लगेर आश्रममा माता पिता देवता, हाम्रो संस्कृति धर्म होइन प्रभु, यो देखियो मूर्खता। बा आमा खुसी छन् भने बुझ सके, तर वरदान दिने छन् सहे, बोली देव खुसी हुनन् घरमा ओछ्यान एउटा भए। सार्नु पर्छ युवा समाज सबले अज्ञानलाई पर, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। बस्दा आश्रममा ती वृद्ध बिचरा बाबा र आमा पनि रुँदा हुन् दिन रात दुःख पर्दा छोरा र छोरी भनी। होला दिव्य महल सरी उनी त्यहाँ हुन्नन् खुसी के छ र, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। कसले पानी दिँदैछ निर्बल हुँदा घाँटी सुकेका घरी, कसले माड पियाउला शरीर त्यो चल्नै नसक्दा हरी। होला खाट नरम त्यहाँ अति असल होला सिराने, तर बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। देख्ला कुन जनले ती वृद्ध जननी त्यो आश्रमैमा रुँदा, वाहनसम्म लगेर राख्छ कसले निर्बल शरीर त्यो हुँदा। माया तो मुटुमा छँदैछ खिल झैँ छोरा र छोरी पर, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। राखी काख र पीठमाथि दिनहुँ बोकी बढाए पनि, पाइलट इन्जिनियर पण्डित अझै मास्टर पढाए पनि। विद्या ज्ञान पढाइमा निपुण छौँ छोरा बुहारी, तर बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। गोडा थरथर काम्छ रक्त धमनी बढ्दा सधैँ ढुकढुकी, हेर्दा हुन् घरतर्फ मन मन रुँदै आँसु नयनका पुछी। थोपा आँसु झर्यो भने पृथ्वीमा पिर्ने छ त्यसले, तर बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। उठ्ने ताकत छैन त्यो शरीरमा लौरी सहारा हुँदा, कसले भन्दछ बा भनेर बिचरा वृद्धाश्रमैमा रुँदा। छोरा छोरी भनेर आशा गर्ने बेला महा छन् पर, बा आमा दुईटै अटाउन सकुन् यस्तो बनाऊ घर। धन्यवाद।
तिमी छोडी जान्छु भन्ने ठुलो धमास नगर तिमी, यी आँखामा बस्छु भन्ने आश नगर तिमी, छोडी जान्छु भन्ने ठुलो धमास नगर तिमी। छुन खोज्दा जुनलाई सपना बिग्रन सक्छन्, छुन खोज्दा जुनलाई सपना बिग्रन सक्छन्, सपनामा आउने कुनै प्रयास नगर तिमी। सम्पूर्णमा साहित्यिक नमस्कार। आजको साहित्य कला संगमले आयोजना गरेको यस कार्यक्रममा यहाँहरू समक्ष एउटा गजल प्रस्तुत गर्छु, स्वीकार्नुहोला। काम नलाग्ने बेलामा आफै सम्झिन्छ यार, काम नलाग्ने बेलामा आफै सम्झिन्छ यार, जिन्दगीले जिन्दगीलाई दुःख दिन्छ यार।
काम नलाग्ने बेलामा आफै सम्झिन्छ यार, जिन्दगीले जिन्दगीलाई दुःख दिन्छ यार। समय अगावै जलाएर गयौ तिमी त प्रकाश सर, समय अगावै जलाएर गयौ तिमी त, समय अगावै जलाएर गयौ तिमी त, मट्टी दिन त दुश्मनले नि पर्खिन्छ यार, जिन्दगीले जिन्दगीलाई दुःख दिन्छ यार। सुन्दरता देखाउन ऐनाको भूमिका छ, सुन्दरता देखाउन ऐनाको भूमिका छ, सुन्दरता देखाउन ऐनाको भूमिका छ। बेला बेला त खुद ऐना नै तर्सिन्छ यार। सुन्दरता देखाउन ऐनाको भूमिका छ, बेला बेला त खुद ऐना नै तर्सिन्छ यार। जिन्दगीले जिन्दगीलाई दुःख दिन्छ यार। दोधारमा बाँच्दा पो धेरै बाँचिँदो रहेछ भरत भाइ, दोधारमा बाँच्दा पो धेरै बाँचिँदो रहेछ, दोधारमा बाँच्दा पो धेरै बाँचिँदो रहेछ। मार्नु कि बचाउनु जिन्दगी झुकिन्छ यार। दोधारमा बाँच्दा पो धेरै बाँचिँदो रहेछ, दोधारमा बाँच्दा पो धेरै बाँचिँदो रहेछ। मार्नु कि बचाउनु जिन्दगी झुकिन्छ यार। काम नलाग्ने बेलामा आफै सम्झिन्छ यार, जिन्दगीले जिन्दगीलाई दुःख दिन्छ यार। समय अगावै जलाएर गयौ तिमी त, मट्टी दिन त दुश्मनले नि पर्खिन्छ यार। धन्यवाद।
ती आफू ओढी सुख सबै खन्याए तिमीलाई, जवानीमा मग मग वृद्ध भए गनाए तिमीलाई, जवानीमा मग मग वृद्ध भए गनाए तिमीलाई। मञ्चमा आसीन भाषा साहित्यका गगनचुम्बी साहित्यकारहरूलाई म सुदामाको तर्फबाट एकमुष्ट साहित्यिक अभिवादन। यहाँ मलाई सृजना वाचन गर्न आउनु नि भनेर निमन्त्रणा गर्नुभएको थियो आयोजक समितिले। मैले यहाँ आएर हेर्दाखेरि सृजना वाचन गर्नै मन लागेन। के फुर्यो त मलाई भन्दा यो साहित्य कला संगम जुन एउटा बच्चो जन्मियो, नानी जन्मियो, यो एउटा के हो भने भाषा साहित्यको ठाउँमा क्षेत्रमा बहुतै ठुलो काम भएको छ। यहाँहरू जसले यसलाई जन्माउनको लागि सङ्घर्ष गर्नुभयो, यहाँहरूलाई म सुदामाले त के भन्न सक्छु, सम्पूर्ण साहित्य समाजको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद नदिकन जान सकिनँ। सृजना पछि सुनाउला, तर यहाँहरूलाई यो जुन एउटा राम्रो काम गर्नुभएको छ यसप्रति त्रिवेणी साहित्य मञ्च र म सुदामाको तर्फबाट फेरि पनि शुभकामना भन्दै यहाँहरूबाट बिदा लिन्छु। हस्त धन्यवाद।
बस्नुहुने प्रवासीहरूलाई पनि मिल्न सक्ने देखेकोले मैले यो गीत छनौट गरेको छु। मेरा केही रचनाहरू पनि छन्, तर अहिले मलाई फुर्सद पनि छैन। म यो गीत यहाँहरू सामु पस्किन चाहन्छु। उडी जाउँ भने जहाज छैन, गुड्नलाई रेल छैन, यो बेलासम्म प्रवासी भइयो मर्नलाई बेर छैन। उडी जाउँ भने जहाज छैन, गुड्नलाई रेल छैन, यो बेलासम्म प्रवासी भइयो मर्नलाई बेर छैन।
घरको खर्च साहुको कर्ज तिर्नलाई भनेर, घरको खर्च साहुको कर्ज तिर्नलाई भनेर, एक छाक खान एक टालो लाउन कमाउँछु भनेर, छाडेर आइयो तो आफ्नै देश, यहाँ त कोही छैन। यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेर छैन। एक वर्ष बित्यो, दुई वर्ष बित्यो, दिन रात गन्दैमा, 10 वर्ष भइगयो यो उमेर गइगयो जी हजुर भन्दैमा। एक वर्ष बित्यो, दुई वर्ष बित्यो, दिन रात गन्दैमा, 10 वर्ष भइगयो यो उमेर गइगयो जी हजुर भन्दैमा, घर जाउँ भने किराय तिर्ने गोजीमा दाम छैन। यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेर छैन। अलिकति भुल्यो गीत, एउटा टुक्का छ। घरको हाल खबर केही छैन, कसरी थाहा पाऊ, जागिर छ यस्तो गरौँ म कस्तो, कसलाई सुनाऊ। घरको हाल खबर केही छैन, कसरी सुनाऊ, जागिर छ यस्तो गरौँ म कस्तो, कसलाई सुनाऊ। सन्देश मैले पठाऊ भने कलेख्ने सिप छैन। यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेर छैन। उडी जाउँ भने जहाज छैन, गुड्नलाई रेल छैन। यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेर छैन। हजुर मर्नलाई बेर छैन, मर्नलाई बेर छैन। हस् त, धन्यवाद।
अध्ययन गर्नु नेपाली भाषा माया विभाव छ। अध्ययन गर्नु नेपाली भाषा माया विभाव छ। शब्दका अर्थ अक्षर मात्रा कविको राप छ। शिक्षाको ज्योति कर्मले अर्कै गोरेटो चुम्नु छ। पवित्र भूमि नेपालीपना उज्यालो पार्नु छ। पवित्र भूमि नेपालीपना उज्यालो पार्नु छ। रामायण गीता पुराण वेद अमूल्य शास्त्र हुन्। रामायण गीता पुराण वेद अमूल्य शास्त्र हुन्। रसमा रमे अखिण्ड दीप नेपाली अस्त्र हुन्। भावको अर्थ बुझेर तिमीले रामायण पढ्नु छ। वेदको नीति अदीप्त मानी अगाडि बढ्नु छ। वेदको नीति अदीप्त मानी अगाडि बढ्नु छ। शिवको भक्ति व्यासको तप नेपाली सान हो। शिवको भक्ति व्यासको तप नेपाली सान हो। भाषा र कला संस्कार थेग्ने नेपाली जन हो। नबिर्से तिमीले चौबन्दी चोली चुरा र पटुकी, सिन्दुर टीका गलामा पोते क्या राम्रो खुलेकी, सिन्दुर टीका गलामा पोते क्या राम्रो खुलेकी, शिरको टोपी दौरा र सुरुवाल मर्दको मियो हो, शिरको टोपी दौरा र सुरुवाल मर्दको मियो हो, विश्वको उच्च शिखर जस्तै बिम्बको दियो हो, कर्मले मात्रै भाषाको साथमा कहिल्यै नभुल, गाग्री र कुँडे करुवा लोटा पँधेरी नभुल, गाग्री र कुँडे करुवा लोटा पँधेरी नभुल, इष्ट र मित्र नाता र गोता सम्बन्ध अमिट, इष्ट र मित्र नाता र गोता सम्बन्ध अमिट, संस्कृति गाथा संस्कारी भाषा आजन्म समेट।
मलाई खुसी के कुरामा लागेको छ भने यी नानीहरू जो उपस्थित छन् यहाँ, हामीले सिकाउनु पर्ने यिनीहरूलाई नै हो। भोलिको पुस्ता उनीहरूले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला सिक्ने भनेको कहाँबाट भने यस्तै कार्यक्रमहरूमा आएर हो। र म विभिन्न साहित्यिक कार्यक्रमहरूमा हिँड्छु। आज यो कार्यक्रममा जुन सहभागिता देखिरहेको छु र तपाईँहरू जसरी बसिरहनु भएको छ त्यो देख्दा भने म अत्यन्तै गर्व लागेको छ तपाईँहरूप्रति। र तपाईँहरू आफ्नो लागि एकपल्ट सबैले ताली बजाउनुहोस् त, जोडले ताली बजाउनु त, त्यसो भयो भने तपाईँहरूको थकाइ पनि भाग्छ। अत्यन्तै अब सभापतिजीको आसनमा कुर्सी छ, प्रमुख अतिथिज्यूको आसनमा कुर्सी छ, विशिष्ट अतिथिज्यूहरूले आफ्ना विचारहरू राखेर यहाँबाट गइसक्नु भएको छ र हामीले थुप्रै विचारहरू सुन्ने अवसर पायौँ आज उहाँहरूका। र उहाँहरू जसले आएर यो कार्यक्रममा सहयोग गर्नुभयो या आफ्ना विचारहरू राखिदिनु भयो र उहाँहरूका कुराहरू सुन्ने अवसर जुन प्राप्त गर्यौँ र यो वातावरण जुन आज ल्याङ्कास्टरमा निर्माण भयो, यसको लागि विशेष गरी 3-4 जना तपाईँ प्रमुख आयोजकहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। म त्रिविक्रम, हाम्रो दिपेशजी, त्यसपछि हाम्रो ओमजी, उहाँहरूसँग घुलमिल भइरहन्थे, हिँडिरहन्थे। मैले चिनेको पहिले चाहिँ अन्जुलाई हो। यहाँ ल्याङ्कास्टरमा सबैभन्दा पहिले चिनेको मान्छे चाहिँ कलाकार हुने, उनको गायकीदेखि म एकदमै प्रभावित थिएँ, पहिलेदेखि नै मनपर्छ उनको, राम्रो छ गायकी। र उनलाई म बारम्बार, अब हामीले ऋण लगाएका छौँ ह्यारिसबर्गबाट आएर, तिमीले अबको कार्यक्रममा ह्यारिसबर्गमा गएर गीत गाउनुपर्छ, अहिले मैले तिमीलाई चाहिँ निम्तो गरेको छु, कार्यक्रम भएपछि खबर गर्छौँ, आउनुपर्छ। यसरी एक आपसमा हामीले हाम्रा विचारहरू आदान प्रदान गऱ्यौँ भने, कार्यक्रमहरूमा आउने जाने क्रम बढायौँ भने हामी बिचको एकता पनि मजबुत भएर जानेछ, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला पनि मजबुत हुनेछ। र मलाई लाग्छ ह्यारिसबर्गलाई पनि केही पाठ ल्याङ्कास्टरले पढाएको छ। यो उपस्थितिलाई ह्यारिसबर्गले कहिले पनि जुटाएको मलाई थाहा छैन, अब जुटाउला। यो देखिसकेपछि यी नानीहरू जति छन्, ह्यारिसबर्गमा पनि नानीहरू थुप्रै छन्, उनीहरूलाई सहभागी गराएर उनीहरूलाई भाषाको बारेमा, कला संस्कृतिको बारेमा यसरी नै हामी उपस्थित भएर केही कुरा बुझायौँ, केही कुरा भन्यौँ भने उनीहरू बिस्तारै सिक्दै जानेछन् र हामीले प्रयोग गरेको मञ्च भोलि उनीहरूले प्रयोग गर्नेछन्। मेरो भाइ छ भरत तिमसिना, क्रियामन फाउन्डेसनको तर्फबाट उसले भाइ बहिनीहरूलाई प्रमोट गर्ने कथा वाचनको लागि प्रोग्रामहरू गरेर केटाकेटीहरूलाई, नानीहरूलाई साहित्यसँग, कलासँग जोड्ने कोसिस गरिरहेका छन्। उसलाई यो कार्यक्रम, आजको कार्यक्रम देखेर मलाई लाग्छ उनी पनि उत्साही हुनुपर्छ, किनभने आज जुन किसिमले यहाँ नानीहरू आए, कविता सुनाए, नृत्य गरे र आफूलाई मञ्चमा प्रयोग गरे, यो अत्यन्तै सुन्दर कार्यक्रम आज सम्पन्न भयो। नवीनजीले कविता सुनाउन पाउनु भएन, त्यसैले बस्नुभयो भन्दिनँ म, उहाँ बस्नु भएको छ, उहाँलाई धन्यवाद छ। जे जे आफ्नो कुरा राखिसक्नु भएको थियो।
हाम्रो सीएमजी कता जानुभयो, उहाँलाई पनि बधाई दिन चाहन्छु। तपाईँको पुस्तक मैले पढिसकेको छु, अत्यन्तै कवितालाई काव्यिक चेतना दिने प्रयत्न मात्र भएको छ तपाईँको। यति चाहिँ मैले भने, तपाईँले कवितालाई जनबोलीको भाषामा व्यक्त गर्नुभएको छ। जति कविताहरू लेख्नु भएको छ त्यो जनबोली, हामीले बोलिरहेको भाषालाई कविताको रूप दिएर प्रस्तुत गर्नुभएको छ। काव्यिक कुराहरू भने त्यसमा अलिक कम छ। यसलाई तपाईँले आफ्नो शैली पनि हुन्छ, म यही शैलीमा जान्छु भन्नुभयो भने त्यो तपाईँको स्वतन्त्रता हो। तर एउटा समीक्षक, एउटा समालोचकले समालोचना गर्दा भने त्यसलाई त्योभित्र काव्य खोज्दो रहेछ, त्योभित्र अलिकति श्रृङ्गार खोज्दो रहेछ, त्योभित्र अलिकति कला खोज्दो रहेछ, त्योभित्र अलिकति केही न केही सन्देश खोज्दो रहेछ। त्यो कुरा यहाँलाई म भन्न चाहन्छु एउटा मित्रको हैसियतले। म पनि विद्यार्थी नै हो, म कुनै जान्ने त्यस्तो अद्भुत जान्ने कवि साहित्यकार पनि होइन, म पनि विद्यार्थी नै हो, म पनि सिक्दैछु, तपाईँहरूबाटै सिक्दैछु, को भरत भाइबाट सिक्दैछु, हाम्रो नवीनजीहरूबाट सिक्दैछु, हाम्रो यहाँ मदनजी हुनुहुन्छ बेजोड कवि, उहाँका कविताहरू सुनिसकेपछि एक किसिमको ऊर्जा दिमागमा आउँछ। र यति भन्छु र फेरि पनि ल्याङ्कास्टरलाई धेरै धेरै धन्यवाद दिन्छु। र जाँदा जाँदै एउटा रमाइलो गरौँ भनेर एउटा यो अलिक ठट्यौली पाराको गजल, मन लाएर सुन्ने गर श्रीमतीका कुरा, मन लाएर सुन्ने गर श्रीमतीका कुरा, बुझिराख गाउँ घर श्रीमतीका कुरा, मन लाएर सुन्ने गर श्रीमतीका कुरा। किनिदेऊ रातो सारी गहना र चुरा, किनिदेऊ रातो सारी गहना र चुरा, भन्दा किन सर्छौ पर श्रीमतीका कुरा, मन लाएर सुन्ने गर श्रीमतीका कुरा। भात भान्सा चुलो चौका गर्नुपर्छ अब, भात भान्सा चुलो चौको गर्नुपर्छ अब, बुढाहरू अघि सर श्रीमतीका कुरा, मन लाएर सुन्ने गर श्रीमतीका कुरा। छोराछोरी हुर्काउने दिशा पिसाब धुने, छोराछोरी हुर्काउने दिशा पिसाब धुने, बाबुलाई नि लाग्छ कर श्रीमतीका कुरा, मन लाएर सुन्ने गर श्रीमतीका कुरा, बुझिराख गाउँ घर श्रीमतीका कुरा। रात दिन ठास ठुस भाँडा बर्तन फाली, रात दिन ठास ठुस भाँडा बर्तन फाली, गोज्याङ्ग्रो छ भन्छिन् बर श्रीमतीका कुरा, गोज्याङ्ग्रो छ भन्छिन् बर श्रीमतीका कुरा, मन लाएर सुन्ने गर श्रीमतीका कुरा, बुझिराख गाउँ घर श्रीमतीका कुरा। यति भनेर आफ्नो भनाइ यहीँ अन्त गर्छु र यो भव्य सभ्य कार्यक्रमको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।